नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले संसदबाट सार्वजनिक गर्नुभएको छ, तर यो नीति तथा कार्यक्रमको भन्दा बढ्ता यो बेला बहस, चर्चा, आलोचना, टिप्पणी, प्रतिटिप्पणी प्रधानमन्त्री बालेन र शाह बालेनको अशोभनीय हरकत, अशिष्टता, मर्यादाको उल्लङ्घन, पोसाकमाथिका प्रश्नहरू र संसदीय इतिहासमा कैयौँले यो बेला भनेका छन् एउटा कालो धब्बा र कतिपयले रफ्फू मास्टरको कथाको रूपमा पनि यसलाई चित्रित गरिरहेका छन्। यो प्रसङ्ग के हो? नेपालको संसदीय इतिहासको खास गरी मर्यादा र विशिष्टता, शिष्टता सिकाउने थलो पनि भनिन्छ। त्यसैले त्यहाँ माननीय र सम्माननीयहरू जन्माउने थलोबाट जो किसिमको एउटा सन्देश गएको छ र जो सङ्केत देखिएको छ, यसले कतै यो देशमा अब सम्माननीय वंशजकै खोजी हुन थाल्यो कि भनेर पनि टिप्पणीहरू सुरु भएका छन्। त्यही पदतिर प्रधानमन्त्री बालेन हिँडेको रूपमा पूर्व पश्चिम राजमार्गलाई फेरि एकपटक महेन्द्र राजमार्ग नामाकरण गरिरहँदा पनि कैयौँले त्यो झल्को र त्यो खालको आशंका गरिरहेका थिए। र यावत घटना परिघटनाले व्यक्तिको रूपमा रामचन्द्र पौडेलसँग उहाँको सम्बन्ध राम्रो हुनु या नहुनुले अर्थ राख्दैन, तर राष्ट्रपतिका रूपमा त्यो पदलाई, त्यो सर्वोच्च र पहिलो नम्बरको नागरिकको पदलाई जो सम्मान र विशिष्टता, एउटा मर्यादा दिनुपर्ने हो, त्यो सीमा नागेको प्रधानमन्त्रीले भनेर चर्चा परिचर्चा भइरहँदा प्रतिपक्षको आँखाबाट यो नीति तथा कार्यक्रम र खास गरी बालेन हराएको जो सरकारको नीति तथा कार्यक्रम छ त्यसको एमालेको तर्फबाट डाक्टर पुष्प कँडेलले आज एक्सरे गर्नुहुनेछ। हामी उहाँसँग यो पाटो र नीति तथा कार्यक्रम कति भ्याइन्छ यो स्वयं ओझेलमा परिरहेको छ। प्रधानमन्त्रीकै अलिकति मर्यादा शिष्टताको पाटो र नीति कार्यक्रममा पनि प्रवेश गर्नेछौँ। सर्वप्रथम म डाक्टर पुष्प कँडेललाई स्वागत गर्छु। उहाँ एउटा अर्थविज्ञ हो, राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हुनुहुन्छ र अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ एमालेको तर्फबाट। स्वागत छ डाक्टर साहब,
हजुर नमस्कार सबैलाई।
आराम हुन्छ?
ठिकै छ।
अब सबभन्दा सुरुवात चाहिँ खास आजको दिन चाहिँ जेनरली हामीलाई सरकारले नीति तथा कार्यक्रम ल्याएको भोलिपल्ट त्यो कन्टेन्टमा बढी छलफल हुन्थ्यो। आज चाहिँ त्यहाँ भएको व्यवहारका प्रतिको छलफल बढी प्राथमिकता पाइरहेको छ। यसले खिचिदियो त्यसलाई भन्ने छ। यो प्रधानमन्त्रीको जो अवस्था देखियो त्यो संसदमा, जो उहाँले गर्नुभयो, त्यसका प्रति तपाईँको प्रतिटिप्पणी के छ?
होइन, यसका सन्दर्भमा एमालेको तर्फबाटै हिजो संसदमै प्रतिवाद भइसक्यो होइन, माननीय गुरु बरालले ती कुराहरू उठाउनुभयो। अब हामीले चाहिँ नयाँ पार्टीले शासन लिइराख्दाखेरि नयाँ संस्कार आउला, हामीले हिजो नजानेका कतिपय विषयहरू पनि नयाँ हिसाबले आउला, नयाँ तरिकाले देश चाहिँ जाने होला भन्ने सोचेका थियौँ। नेपाली जनताले त्यही हिसाबले 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र अध्ययन गर्दा मैले तपाईँले यहाँ बोलाइसकेपछि यसो के रहेछ त भनेर त्यो उहाँहरूको घोषणापत्र पनि हेरेँ मैले, बाचापत्र।
हजुर हजुर।
बाचापत्रमा उहाँहरूले चाहिँ अब उत्तरदायी शासन व्यवस्थाका कुरा गर्नुभएको छ, सुशासनका कुराहरू गर्नुभएको छ, विधि सम्मतका सदाचारका कुराहरू गर्नुभएको छ। अब ती सबै कुरा हिजो प्रधानमन्त्रीजीको संसदमा प्रस्तुति उहाँ स्पोर्ट्स सु लाएर, टी सर्ट लाएर, काला चस्मा लगाएर संसदमा आउनुभयो। अहिलेसम्म यस्तो खालको त्यो यो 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 देखिएको थिएन। संसदमा उहाँ चाहिँ टेबल गर्दाखेरि पनि उहाँले राष्ट्रपतिसँग सामान्य शिष्टाचार पनि एउटा नमस्कारसम्म पनि नगरेको देखियो। लगेर यसो दिनुभयो, उहाँले बोल्नसम्म पनि बोल्नु भएन, केही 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 कुराहरू अहिलेसम्म पनि बोल्नु भएको छैन, त्यहाँ पनि केही कुरा बोल्नु भएन। त्यसपछि उहाँ आफ्नो कुर्सीमा आएर बस्नुभयो, राष्ट्रपतिले चाहिँ वाचन गर्न थाल्नुभयो। 15 मिनट उहाँ गफ गरेर बस्नुभयो। त्यसपछि उहाँ उठेर हिँड्नुभयो। उठेर हिँडिसकेपछि धन्यवाद प्रस्ताव टेबल गर्ने बेला उहाँ आउनुभयो 5 मिनट। अब सौभाग्यवश भन्नुपर्छ, त्यति बेर प्रतिपक्षीले चाहिँ उठाएको कुरा उहाँ सुन्ने अवसर चाहिँ पाउनुभयो उहाँले। तर त्यसको एकजनाले बोल्ने बित्तिकै उहाँ तुरुन्तै फेरि फटाफट हिँड्नुभयो।
हजुर,
भनिसकेपछि उहाँको न राष्ट्रपतिप्रति सम्मान देखियो, संसदको मूल नेताको हिसाबले हेर्दाखेरि त देशप्रति पनि सम्मान देखिएन, संसदप्रति पनि सम्मान देखिएन। उहाँ त्यही पार्टीको चाहिँ निर्वाचित 182 जना सांसदहरू छन्, उहाँहरूप्रति पनि सम्मान देखिएन। यो त चाहिँ अनर्थ भयो भन्ने ठान्छु, अनर्थ भयो भन्ने ठान्छु म त।
अनर्थ।
हामी त प्रतिपक्षको हिसाबले त हामीले त पहिल्यै परिकल्पना गरेकै हो, यो उदण्ड जमात हो यो, यसले चाहिँ यो के के गर्छ भन्ने कुरो चाहिँ अब भन्न सकिन्न भविष्यमा भन्ने हामीलाई त थियो।
ए
त्यो कुरो उहाँ आफैले प्रमाणित गरेर देखाइदिनु
डाक्टर साहब यस्तो छ नि, अब ज्ञानले चाहिँ के बोल्ने भन्ने निर्णय गर्छ, सिपले कसरी बोल्ने भन्ने तय हुन्छ होइन, आचरणले तपाईँ कति र कस्तो बोल्नुहुन्छ भन्ने तय गर्छ भने बुद्धिले चाहिँ बोल्ने कि नबोल्ने भन्ने निर्णय गर्छ होइन। यी चारवटा विषयलाई मैले उठान गरेँ। सायद उहाँको बुद्धिले बोल्ने कि नबोल्ने भन्ने निर्णय गर्दै गर्दा नबोल्ने निर्णय गर्यो कि नबोलेको सन्दर्भमा।
होइन। अब नबोलेको सन्दर्भमा त्यही धेरै टिका टिप्पणी भएको थिएन, कुनै बेला बोल्नु होला, अहिले तत्कालै चाहिँ बोलेर पनि चाहिँ धेरै कुरा चाहिँ के हुन्छ र भन्ने हिसाबले हामी सबैले सोचिरहेका थियौँ। क्वेसन त उठेको थियो, प्रधानमन्त्रीले संसदमा बोल्नुपर्ने भनेर, राष्ट्रका नाउँमा सम्बोधन गर्नुपर्ने, के हो ओरिएन्टेसन भन्ने कुरो दिनुपर्ने भन्ने कुराहरू थियो।
हजुर
त्यसलाई त त्यति धेरै प्रमुख मुद्दाको रूपमा उठाइएको थिएन। तर हिजोको जुन व्यवहार छ त्यो चाहिँ त्यो व्यवहार त हिजो अस्ति पहिले पहिले पनि देखिएको हो।
हजुर।
राष्ट्रपतिले पहिला सम्बोधन गर्दा पनि उहाँ टी सर्ट प्यान्टमै चाहिँ आउनुभएको थियो। त्यसो हुनाले अब अलिअलि त्यसको सङ्केत त देखिएको थियो, नदेखिएको होइन, तर त्यो टिका टिप्पणी गर्ने बेला भइसकेको थिएन भन्ने थियो। अब यो भनेको त सरकारको एक वर्षको नीति कार्यक्रम र यो पहिलो नीति कार्यक्रम भएको हुनाले यो 5 वर्षको अवधिको नीतिगत चाहिँ मार्गदर्शक चाहिँ चिज पनि हो नि त यो त। यसले नै चाहिँ 5 वर्षको कार्यक्रम कसरी जान्छ, कता जान्छ भन्ने कुरो हिजोको व्यवहारबाट र हिजो आएको नीति तथा कार्यक्रमले राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको म्यान्डेटको चाहिँ प्रयोग गर्ने कुराहरू मुख्य कुरो गर्छ। अब त्यो कुरालाई नै चाहिँ उहाँले इग्नोर गरेको हामीले देख्यौँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको पनि इग्नोर हो भन्ने लाग्छ। उहाँको त्यो नीतिप्रति पनि कुनै चाहिँ प्रतिबद्धता, कुनै लगाव, कुनै सम्मान चाहिँ त्यो देखिएन। बाचा पत्रप्रति पनि सम्मान देखिएन, प्रतिबद्धता देखिएन,
उहाँ चाहिँ बेलगाम हुनुभयो, त्यो पार्टी नियन्त्रणमा त हुँदै हुनुहुन्न,
बेलगाम देखियो। हुँदै हुनुहुन्न भने त त्यसै पनि देखिएछ। पार्टी सदस्यता नि लिनुभएको छैन भन्ने, हायर गरेको जस्तो, खोइ हायर पनि के हायर हो थाहा छैन होइन।
पार्टीले त जम्मा जम्मै उहाँलाई हायर गरेको जस्तो देखियो।
त्यो सदस्यता पनि लिएको हामीले जानकारी पाएका छैनौँ। वरिष्ठ नेता भनेको छ, बैठकमा पनि सहभागी हुनुहुन्न। अब यो के खालको कल्चर विकास गर्न खोज्यो म जान्दिनँ
अनि यो के त, यो प्रधानमन्त्रीको जो आचरण र संस्कारमाथि प्रश्न उठ्यो नि, यसले हामीलाई कालान्तरमा के के ड्यामेज गर्छ, कस्तो कस्तो सन्देश र यसले के जग बसाउने खतरा छ?
हजुर होइन, यसैलाई फलो गर्ने हो भनेदेखि त उहाँका फलोवरहरू थुप्रो छन्, खास गरी युवाहरू छन्।
हजुर
अब युवाहरू बिचमा आवश्यकताभन्दा बढी चाहिँ उत्तेजित भएको त हामीले विगतमा पनि देखेकै हौँ होइन।
हजुर
अब चाहिँ जस्तो चाहिँ 24 गतेको घटना, खास गरी भाद्र 24 गतेको घटना त्यसै त्यो नै देखिन्छ, बढी नै उत्तेजित भएको होइन।
हो
तर उहाँहरूले त्यति बेर राखेको जुन 23 गते राखेको जुन चाहिँ सुशासन र भ्रष्टाचार नियन्त्रणका जुन विषयहरू उहाँले राख्नुभएको थियो त्यो जायजै थियो। त्यो हिजोदेखि उठिएर आएको कुरा पनि हो, नसकेको मात्रै हो, त्यो जायज थियो एकदम।
हजुर
अब जुन त्यति बेर राखेको तेस्रो जुन चाहिँ उहाँहरूको सामाजिक सञ्जालको कुरा थियो, अब तात्कालीन रूपमा त्यो चाहिँ अलि अलि हामीले ध्यान पुर्याउन नसकेको विषय चाहिँ हो। तर इस्यु जुन इस्यु थियो त्यो इस्यु त सही नै रहेछ भन्ने कुरो हिजो अस्ति मात्रै आइजिपीले गरेको भाषणबाट पनि त्यो कुरो देखिसकियो होइन।
हजुर हजुर।
त्यसो हुनाले गर्दा त्यसले त्यो प्रधानमन्त्रीजीले हिजो जुन गर्नुभएको छ त्यसले चाहिँ अब समाजमा के, युवाहरूमा खास गरी के मापदण्ड स्थापित गर्ने, जे गर्दा पनि हुने हो, अथवा चाहिँ पुरानो चाहिँ चिजहरूलाई सबैलाई चाहिँ भत्ताभङ्ग बनाइदिने, पुरानो परम्परा पद्धति सबै कुराहरूलाई भत्ताभङ्ग बनाइदिने हिसाबले जाने हो कि, अथवा चाहिँ पुराना कुराहरूको पनि जायज कुराहरूको सम्मान गरेर जाने हो र नयाँ कुराहरू त्यसमा चाहिँ थप्दै पुरानो परिवर्तन गर्दै जाने हो भन्ने प्रश्न त उठाएको छ। र खास गरी म चाहिँ सम्पूर्ण युवाहरूलाई जो तपाईँहरू यो देशको चाहिँ प्रगतिको चाहिँ चाहना गर्नुहुन्छ, यो देशमा सुशासन र सदाचारका कुरा चाहिँ गर्नुहुन्छ, देशको मूल मान्छेले नै चाहिँ त्यो सुशासन सदाचारका कुरालाई चाहिँ अवलम्बन गर्दैन भने अरू कसले अवलम्बन गर्छ?
त्यस कारणले म यो गम्भीर कुरा जस्तो लाग्छ मलाई त।
सभामुख सर्वोच्च हुन्छ संसदभित्र, हो।
संसदभित्र सभामुख सर्वोच्च हो
त्यो सर्वोच्चता र त्यो पदले संसदीय सर्वोच्चतामा यो सभामुखले रुलिङ गर्ने विषय हो कि होइन? के हो तपाईँहरूको माग?
होइन, सभामुखले चाहिँ रुलिङ गर्न चाहिँ अब ध्यानाकर्षण भएको छ भन्नुभएको छ, अब के रुलिङ गर्नुहुन्छ थाहा छैन।
हजुर,
अब हिजो हामीले उठाएको प्रश्नको सन्दर्भमा उहाँले हाम्रो ध्यानाकर्षण भएको छ, यसमा हामी सचिवालयमा कुराकानी गर्छौँ भन्नुभएको छ। त्यस कारणले सभामुखको आश्वासनलाई
त्यो प्रतिनिधि सभा सदस्यले थाहा पाउनुपर्छ कि पर्दैन? यो रुलिङ हुन जरुरी छ कि छैन यो विषय?
रुलिङ त हुनु पर्यो नि त, रुलिङ हुनु पर्यो संसदमा। समग्र त म त पहिलोचोटि गएको संसदमा, मलाई चाहिँ त्यो सबै कुरो थाहा छैन भने त बिचमा यो चाहिँ विभिन्न कारणले गर्दाखेरि हामी अलि अराजक समग्रमा पनि अलिअलि संसदमा अराजक हुँदै गइरहेको छौँ।
हजुर
एउटा केही न केही देश, कुनै पनि देशको एउटा ड्रेस कोड सामान्यतया एउटा परिधिभित्र रहेर सबै दौरा सुरुवालै जम्मै लाउनुपर्छ भन्ने पनि छैन, यो बा यो भनेर केही न केही त हुनुपर्छ भन्ने ठान्छु कि मैले।
हजुर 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 हजुर
त्यहाँ चाहिँ अब त्यो जे लगाएर जे जस्तो जे गरेर पनि जाने स्थिति त हुँदैन होला। एउटा सामान्य औपचारिक तपाईँकै कार्यक्रममा आउँदाखेरि पनि यी हामी चाहिँ एउटा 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 केही न केही चाहिँ त्यो औपचारिकताभित्र आएका छौँ भने सामान्य औपचारिकता हुन्छ।
हजुर, हो,
समग्र संसदकै चाहिँ परिचालनका सन्दर्भमा पनि केही कुराहरू रुलिङ हुनुपर्ने आवश्यकता छ भन्ने म ठान्दछु।
रुलिङ हुनु जरुरी छ। यसले नत्र हाम्रो
हामीलाई चाहिँ हाम्रो संस्कार खास गरी अब संसदलाई हेरेर अरूले हुन त कति बनाउँछन्, संसदलाई हेरेर तलकाले त्यो उदाहरण बनाउने त हामी कहाँ त्यही धेरै पनि छैन नि त होइन। तर पनि चाहिँ केही न केही त अब बालनजी लोकप्रिय भएको कारणले गर्दाखेरि पनि उहाँका कुराहरू चाहिँ धेरैले फलो गर्ने देखिन्छ।
यो घटना परिघटनापछि डाक्टर साहब, मैले लेखक एउटा अग्रज पत्रकार विजय कुमार पाण्डेले एउटा सार्वजनिक रूपमा लेख्नु भएको छ, राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्रीले बालेन्द्र शाहले आज संसदमा जे जस्तो व्यवहार गरे त्यसका निम्ति संविधानका संरक्षक राष्ट्रपति पौडेलले या त प्रधानमन्त्रीलाई सचेत गराउनुपर्छ या आफ्नो पद त्याग गरी राष्ट्रपति पदको लाज जोगाउनुपर्छ। साथै सभामुख डिपी अर्याल यति सब भइसकेपछि तपाईँ भोलिका लागि आज केही नभएको झैँ लाज पचाएर सदन चलाउनुहुन्छ कि रुलिङ दिनुहुन्छ? गगन थापा र एमाले पनि डिच्चा हाँसेर बस्छ त होलान्। राजसभाका सांसदलाई धेरै भन्नु केही छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईजना मात्र सांसद स्वतन्त्र छन्, रवि लामिछाने र पार्टीभन्दा माथि रहेका बालेन शाह। आजपछि त मलाई लाग्न थाल्यो रासपामा जम्मा एउटा सांसद छ, त्यो पनि पार्टीभन्दा माथि विराजमान, राष्ट्रपतिभन्दा माथि आसीन। बधाई छ प्रिय बालेन शाह। घन्टी पार्टी र अरू पार्टीका कायर, लोभी, सिद्धान्तहीन र नामर्दहरूको जत्थालाई एकैपटक ऐना देखाइदिएकोमा बधाई। सायद यिनीहरू यो समाज र यो संसद यही लायक हुन् कि? एउटा संसद भवन अस्ति जलेर सकियो, अर्को संसद चिरहरण आज भयो। बधाई छ रवि, एउटै मात्रै सांसद भएको पार्टीको सभापति भएकोमा बधाई छ।
है, उहाँले कुरा चाहिँ ठिकै उठाउनु भएको छ।
यो कठोर, यो निर्मम र यो तहको टिप्पणी छ। के राष्ट्रपतिले पदत्याग गर्ने कि उहाँलाई सचेत गराउने, सभामुखले रुलिङ गर्ने कि के गर्ने, एमाले काङ्ग्रेसले निच्चा हाँस्ने भनेर तपाईँहरूमाथि पनि प्रश्न छ उहाँको।
होइन होइन, त्यो एमाले त गीत हाँस्ने त्यहाँ के कुस्ती खेल्न जाने कुरो भएन। एमालेको 25 जना छ जम्मा। हामीले चाहिँ प्रतिवाद गर्नुपर्ने प्रतिवाद गऱ्यौँ, कङ्ग्रेसले पनि प्रतिवाद गर्छ होला, सबैले बोल्ने अवसर पनि नपाउने, अरू प्रतिपक्षीले पनि पक्कै प्रतिवाद चाहिँ गर्छन्। आज चाहिँ होला अथवा भोलि होला होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि यो प्रतिपक्षीहरूको यसमा दोष त भन्ने म ठान्दिनँ, यसमा सत्ता पक्षकै दोष होइन।
तर यो मुद्दालाई प्रतिपक्षले कसरी राइज गर्छन् भन्ने कुरा त
उठाउँछ, प्रतिपक्षले उठाउँछ, अरू कसैले उठाएन भने एमाले मात्रै पनि उठाउँछ
अब यो प्रकरण लगत्तै प्रधानमन्त्रीको प्रमुख राजनैतिक सल्लाहकार असीम शाह जो हुनुहुन्छ, उहाँले चाहिँ आज प्रधानमन्त्री राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दै गर्दाखेरि केही समय स्वास्थ्य असहज भएर बाहिर निस्किनु भएको थियो आदि इत्यादि भनेर उहाँले लेख्नुभयो र त्यसको चर्को आलोचना भएपछि त्यो डिलिट नै गर्नुभयो, हटाउनु भयो। यसलाई धेरैले रफू मास्टरको कथासँग टिप्पणी गरेका छन्। के हो यो रफू मास्टरको कथा डाक्टर साहब, किन यो चर्चा छ?
होइन। अब यसमा चाहिँ रविजी लागिराख्नु भएको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नेता सभापति।
हजुर
अब पीडा त उहाँहरूको पनि होला। अब हिजै मैले त्यो उहाँको अनुहार पनि यस्तो गरेर झुकेको देख्दै थिएँ, म हेर्दै थिएँ होइन। अब उहाँहरू सबैलाई धेरै अप्ठ्यारो भएको छ भन्ने नै म ठान्दछु।
हजुर हजुर
हाम्रोमा हो भने चाहिँ हुन्छ, हाम्रोमा भन्यो भने चाहिँ पक्कै हुन्छ त्यो होइन।
हजुर
अब उहाँहरूकोमा पनि पक्कै भए होला। अब टालटुल गर्दै हुनुहुन्छ। अब 100 दिन पनि पुगेको छैन सरकारको, 50 दिन जति पनि अझ पुगेको छैन जस्तो लाग्छ मलाई।
हजुर
त्यो चैत्र 13 गते भए हो होइन।
हो
अनि चाहिँ अब त्यो बेलामा अरू कुरा उठाउन पनि जायज पनि छैन होइन।
हजुर
अब त्यो उहाँलाई पनि जायज छैन, हामीलाई पनि त्यही धेरै जायज छैन।
100 दिन त काम हेर्नु पर्यो भन्ने छ। तर 100 दिनमा 100 यस्तो होला जस्तो लाग्यो कि चाहिँ त्यो एउटा महाभारतमा एउटा कथा छ नि, शिशुपालको कथा।
भनेपछि त्यो रफु मास्टरले
100 दिनमा चाहिँ 100वटा गाली गरिसकेपछि 101 भएपछि चाहिँ अनि त्यसमा प्रहार गर्ने भन्ने। अब 100 दिनमा 100वटै चिज चाहिँ यो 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 अनेक थरीका चाहिँ यो विकृतिका कुराहरू, विसङ्गतिका कुराहरू, वितण्डाका कुराहरू आउलान् जस्तो लागिरहेछ। अब कुनै दिन हुनसक्छ अब प्रतिपक्षले पनि निर्मम भएर प्रहार गर्नुपर्ने जतिसम्म शक्ति त्यो चाहिँ प्रयोग गर्नुपर्ने हुनसक्छ। तर अब अहिलेसम्म चाहिँ हामी वेट एन्ड सीमा छौँ। हामीले नीति तथा कार्यक्रम हेर्ने, बजेट हेर्ने, उहाँहरूको व्यवहार हेर्ने र सबै कुरा हेरेर मात्रै हामी चाहिँ अनि त्यसपछि अब चाहिँ एउटा निष्कर्षमा पुगेर अनि प्रहार सुरु गर्ने भन्ने हाम्रो कुरा हो। त्यसो हुनाले अहिले एउटा चाहिँ संयमित प्रतिपक्षीको हिसाबले नेकपा एमाले काम गरिरहेको
ती रफु मास्टरले चाहिँ जति पनि पुराना लुगा आउँथे अरे टाल्ने, सिलाउने, नयाँ बनाउन खोज्ने, तर टालेको त थाहा पाइहाल्ने,
छ। थाहा छ, यो देखिन्छ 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 देखिन्छ।
त्यस्तै हुन्थ्यो अरे।
यो अकबर र बिरबलको पनि एउटा कथा छ त्यहाँ, त्यो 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 रफू गर्ने भन्ने त्यो एकदम चाहिँ ढाड्दा ढाड्दै अन्तिममा ढाँट्न नसक्ने स्थितिमा पुग्यो भन्ने कुरो छ।
हजुर,
त्यो राष्ट्रपाललाई पनि त्यही स्थिति होला जस्तो लाग्छ। हिजोको घटनाले अब कसरी प्रतिवाद गर्छ राष्ट्रपालले थाहा छैन, कि आत्मालोचना गर्छ अथवा हामीले गल्ती गऱ्यौँ यो कुरो भविष्यमा हुने छैन भन्छ, अथवा चाहिँ अब त्यही हाम्रो उहाँको प्रधानमन्त्रीका सल्लाहकारले भने जस्तो चाहिँ अब पेट लाग्यो, हामी कहाँ त पेट लाग्ने, ठेउला आउने यता यता भइरहेको छन्। अब यी कुराहरू चाहिँ त्यसरी जान्छ, हेरौँ।
अब हेरौँ। तर धेरैले चाहिँ मुडी हुनुहुन्छ प्रधानमन्त्री, सम्भवतः बिचमा राजीनामा दिएर पनि हिँड्न सक्नुहुन्छ भन्ने पनि टिप्पणीहरू सुनिन्छन् कता कता।
अब त्यो त भन्न सक्दैन, त्यो उहाँको कुरा हो। म त छोड्नु होला जस्तो त मलाई लाग्दैन होइन। कल्याण उहाँको पनि देशको पनि कल्याण चाहिँ उहाँले आफूलाई करेक्सन गरेर जाँदा नै राम्रो हुन्छ भन्ने ठान्दछु होइन।
हजुर,
उहाँ करेक्सन भएर किन देशले यो चाहिँ स्थायित्वका कुराहरू नै चाहिँ उहाँहरूले फेरि पनि गर्नुभएको छ। स्थायित्व पायो भने केही विकासका कामहरू अगाडि जाला भन्ने लाग्छ। अब उहाँले अब राजीनामा दिनुभयो भने त्यसमा त हाम्रो के लाग्छ र होइन। अब उहाँले त संसदै विघटन गर्न पनि सक्नुहुन्छ जस्तो पनि लाग्छ। उहाँलाई भूत चढेको छ, चाहिँ प्रत्यक्ष त निर्वाचित हुने भूत चढेको स्थिति छ। उहाँलाई एकदम चाहिँ दम्ब आइराखेको छ, मलाई जे गरे पनि नेपाली जनताले अनुमोदित गर्छन् भन्ने। त्यसो हुनाले गर्दा उहाँ त चाहिँ विघटन गरेर त्यतातिर जाने पनि हुन पनि सक्छ भन्ने मलाई लाग्छ। राष्ट्रसभाभित्रको कन्ट्राडिक्सन चर्किँदै गयो भने त्यो स्थिति नआउला भन्न पनि म सक्दिनँ।
भनेको विघटन गरेर
विघटन गरेर नयाँ चाहिँ फ्रेस म्यान्डेट चाहिँ तिर जाने, अथवा अब उहाँको बस चले त आज चाहिँ उहाँको मुखले संविधान आजै संशोधन गर्नुहुन्थ्यो, तर संविधान संशोधन गर्नु त निश्चित चाहिँ बाटो छ। अब त्यो बाटो चाहिँ भित्र उहाँहरू जान सक्नुहुन्छ, उहाँ पर्खन सक्नुहुन्छ सक्नुहुन्न थाहा छैन। त्यसो हुनाले अब चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दै हुनुहुन्छ उहाँहरूले। अब त्यतातिर चाहिँ त्यो
धेरैले चाहिँ उहाँ त्यो अवस्थामा पुग्ने अलिक विचलित हुनुभयो, जस्तो विद्यार्थी सङ्गठन खारेजमा पनि अदालतले पर्खाल बनिदियो, अर्को चाहिँ तपाईँको ट्रेड युनियनको विषयमा पनि ठ्याक्कै अदालत पर्खाल बनिदियो। खास गरी उहाँले साइड लगाउन खोजेका सिनियर 3 जज त एकातिर, बाँकी एकातिर, त्यहाँ पनि एक हिसाबको तपाईँको ग्रुपिजम जस्तो देखिएको अवस्था छ। यसले पनि उहाँलाई टाउको दुखाएर त्यो छटपटीमा उहाँ बाहिर निस्किनु भएको भन्ने पनि एक खालको अड्कलबाजी,
अब होला, त्यो भए पनि त चाहिँ
अर्थात् उहाँहरूले गरेका निर्णय त उहाँहरूतिरै घुर्दैछन् नि अहिले।
होइन, त्यो त जम्मै जान्छ उहाँहरूको, सबै जान्छ। उहाँहरूले जे कुराहरू यो अन्टसन्ट कुराहरू बोलेर आउनु भएको छ अहिले नेपालका राजनैतिक दलहरूले होला, कुन राजनैतिक दलका कमजोरी भएनन्, यहाँका चाहिँ शासनमा जानेहरूको म काम कमजोरी भएनन् भन्ने कुरो चाहिँ म भन्दिनँ।
हजुर,
चाहिँ भ्रष्टाचार नियन्त्रणका जुन कुराहरू छन् त्यसमा उपयुक्त ध्यान दिन नसकेको कुराहरू पनि होला, तर नजानेर नगरेका चिज चाहिँ होइन। नजानेर अहिलेसम्म चाहे त्यो नेपाली काङ्ग्रेस भनौँ, चाहे त्यो नेकपा एमाले नै भनौँ, चाहे त्यो माओवादी नै भनौँ, माओवादी पनि हिजो त्यही हिसाबले आएको थियो नि त। सुरुमा त आएर त्यसै गरी के के नयाँ नेपाल चाहिँ एकदम चाहिँ बनाउँछु भनेर आएको थियो, आखिर त्यो त चाहिँ त्यसैमा आयो। यी पनि नआइकन त्यहाँ सुखै छैन होइन। वास्तविकता यही हो। अब संसदको चाहिँ बनाएको प्रधानमन्त्री छ, कार्यपालिकाको प्रमुख छ, संसद त आफ्नो पकडमा भयो। अब न्यायपालिका पनि आफ्नो पकडमा लिने, त्यसपछि अब राज्यको चौथो अङ्ग भनेको जुन चाहिँ अब यो पत्रकारिता क्षेत्र छ, जुन चाहिँ मिडिया छ, त्यसलाई पनि आफ्नो नियन्त्रणमा लिने, सबलाई आफ्नो नियन्त्रणमा लिएर आफूले भनेअनुसार चलाउने। आफूले भनेअनुसार चलाउने हुँदाखेरि पनि त एउटा ठिक ट्र्याक त चाहिँ चलाउनु स्थिति त्यहाँ हुनु पऱ्यो नि त। यसरी जान्छ। उहाँ त समयमा हुनुहुन्छ, एकदम असल मान्छे हुनुहुन्छ, त्यो त देखियो हिजै पनि होइन, अगाडि पनि देखिया थियो। एफ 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 गरेबाट चाहिँ पनि कतिपय कुरा त थाहा थियो उहाँको, यो यस्तै रहेछ भन्ने कुरो होइन। तर हिजो प्रत्यक्ष नेपाली जनताले व्यवहारमै देखे। त्यस कारणले अब कसरी जानुहुन्छ, के गर्नुहुन्छ, त्यो कुरो चाहिँ उहाँको कुरो। अब हामीले चाहने भनेको चाहिँ यो स्थायित्व होस् राष्ट्रिय स्वतन्त्र पार्टीमा।
होइन, त्यो त भन्नुभयो, तर तपाईँ आफै आशंका गरिदिन्छ उहाँ सन्की हुनुहुन्छ, भोलि संसद विघटन भएर नयाँ म्यान्डेटमा जाला।
त्यो त हुनुहुन्छ, त्यो त हुन पनि सक्छ, त्यो त हुन पनि सक्छ। यसो हेर्दाखेरि संसद विघटन हुनसक्छ, राजीनामा दिन पनि सक्नुहुन्छ, अथवा त्यहाँभित्र राष्ट्रिय स्वतन्त्र पार्टी केही खिचडी त पक्कै पाक्ला, पाक्दैछ कि पाक्ला कि के होला, अथवा उहाँलाई चाहिँ ठिक ट्र्याकमा ल्याएर उहाँ अनुशासित भएर अब म ठिक तरिकाले चाहिँ एउटा डेकोरमभित्र चल्छु, एक्सेप्टेड डेकोरम भन्छ नि त, चल्छु। त्यो उहाँलाई फेरि त्यहाँ 100% A to Z जम्मै हुनुपर्छ भन्ने पनि होइन।
उहाँको आचरण र स्वभावले त्यो करेक्सनको बाटो जाला कि तपाईँले गरेको आशंकाको बाटो बढ्ता जाला डाक्टर साहब?
खै त्यो चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोस् न त होइन।
होइन, तपाईँलाई के लाग्छ?
अब उहाँको त चाहिँ भत्काएर जाने भन्ने छ। अब भत्काउन त उहाँ त सिफल नै हुनुहुन्छ, पहिला सिंहदरबार भत्काउने नि भन्नु, अब भत्काइदिनु पनि भयो होइन, उहाँले नै निर्देशित गरेर भत्किएको भन्ने ठान्छु मैले। अब यो अहिले पनि घरहरू चाहिँ सुकुम्बासीका घरहरू भत्काउँदै हुनुहुन्छ। एउटा पहिला प्लान बनाएर चाहिँ अब यसरी चाहिँ स्थापित गर्ने अनि त्यसपछि अनि चाहिँ भत्काउने भनेर जानु पर्थ्यो भन्ने ठान्छु मैले। तर चाहिँ अब अहिले म बाटो आउँदा यसो हेर्दै आएँ, त्यहाँ त सयौँ घरहरू अरबौँ रुपियाँ पुँजी त्यसै निर्माण हुँदैन नि कुनै देशमा।
हजुर,
बनेको जुन संरचना छ त्यो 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 त पुँजी खर्च गरेर भएको हुन्छ नि। त्यस कारण त्यो पुँजीको संरक्षण गर्नु पनि एउटा चिज हो कि त्यसलाई अरू चिजहरूमा प्रयोग गर्न सकिन्थ्यो होला राज्यले लिँदाखेरि। ल भत्काउने नै ल चाहिँ निर्णय गर्यो, त्योभन्दा उपयुक्त विकल्प अर्को राम्रो हुन्छ, ल ठिकै छ, अलिकति लस भए पनि केही भएन भने राज्यलाई त्यस्तो लाग्छ भने पनि त्यो कुरो गरेर अलिकता चाहिँ अलिकता टाइम दिएर गर्न सकिन्थ्यो होला।
तपाईँले भन्न खोजेको के भत्काउन सिपालु भन्नुको अर्थ यता कसरी सिलसिला जोड्न खोज्नुभयो? अब संसद भत्काउने अनि
होइन, संसद पनि भत्काउन सक्नुहुन्छ उहाँले भनेको मैले, विघटन गर्न सक्नुहुन्छ।
ए विघटन।
यहाँका पद्धति परम्पराहरू त भत्काइसक्नुभयो, त्यस हुनाले अब धेरै कुरा भत्किन्छ भन्ने कुरा।
ओके, अब कन्टेन्टमा छिरौँ नीति कार्यक्रमको। डाक्टर साहब, तपाईँको विज्ञता पनि राष्ट्रिय योजना आयोगमै बसेर काम गर्नुभयो, त्यो कन्टेन्टमा चाहिँ बालेन्द्र शाह बालेन पनि देखिन्छ कि देखिँदैन त्यहाँ?
हजुर, ठ्याक्कै कन्ट्रास्ट छ त्यसमा चाहिँ ठ्याक्कै कन्ट्रास्ट छ।
ए
यसको अर्थ चाहिँ कि उहाँले यो पढ्नु भएन, कि उहाँले बुझ्नु भएन, कि हो अब थाहा छैन त्यो।
त्यो सहन नसकेर मुरमुरेर निस्किनु भएको त होइन होला?
अब कि उहाँले बुझ्नु भएन, कुरै कुरै बुझ्नु भएको छैन त्यहाँको, होइन।
अँ हजुर हजुर,
त्यहाँको चाहिँ सरकारको समग्र उहाँ त एउटा के अनुभव छ उहाँको, जम्मा 3 वर्ष मेयर भएर काम, मेयरको कार्यकाल पनि पुरा गर्नु भएन। एउटा मेयर न अलिक ठुलो चाहिँ नगरपालिकाको मेयर न हो काठमाडौँ महानगरपालिका भने, त्यसको पनि पुरा अवधि पुरा गर्नु भएन। त्यस कारणले उहाँलाई चाहिँ त्यो अनुभव पनि छैन, सबै कुरा उहाँको दिमागमा आइसकेका पनि छैन। अब त्यो नआएको हुनाले त्यो ग्रास नै गर्न सकेर हिँड्या पनि हुन पनि सक्छ होइन। मलाई त्यस्तो पनि लाग्यो, म हेरिराखेको छु त्यहाँबाट।
त्यहाँ के छ त त्यो कन्टेन्टमा?
अब त्यहाँ कुरा गरेर कुरा के पनि देखिन्न, के देखिन्छ, त्यो जे छ हिजो अस्ति त्यही छ।
उहाँ देखिन्न, उहाँको अनुहार देखिएन कन्टेन्टमा। त्यहाँ चाहिँ के छ त्यो कन्टेन्टमा? जम्मा।
अब मैले योभन्दा अघिल्लो नीति तथा कार्यक्रममा के रहेछ र अहिले के रहेछ त भनेको त्यसमा चाहिँ पेज 84 कि 80 84 कति छ, यसमा पेज अलिक हटाएर 60तिर पुर्याएर छ। उहाँहरूले 100 100 चाहिँ खुब 100को कुरा गर्नुभएको छ। 100वटा, अब मैले त्यो अघि जोडाएको थिएँ नि शिशुपालको कथा, 100वटा गाली 100वटा चाहिँ बिगार्ने कुरो भएपछि होला जस्तो लाग्छ। 100वटा प्रतिबद्धता पनि 100वटा, बाचापत्र पनि 100वटा, यो पनि 100वटै रहेछ उहाँहरूको बुँदामा होइन। तर त्यो भित्रको जुन अन्तर्वस्तुका विषयहरू छन् त्यो समग्र अन्तर्वस्तु चाहिँ न उहाँको कता जाने डिरेक्सन भन्ने कुरो यसमा देखिन्छ। के हो त डिरेक्सन भन्ने कुरो?
हजुर
संविधानले एउटा गाइड त हामीलाई गरेको छ नि होइन, लोकतन्त्रले एउटा गाइड गरेको छ नि।
हजुर,
न त्यो डिरेक्सन देखिन्छ, न आज भोलि गर्ने जुन कुराहरू छ ट्याक ट्याक यो गर्ने यस्तो खालको भन्ने त्यस्तो खालको कुराहरू देखिन्छ।
हिजो दिएको थियो, हिजो चाहिँ त्यो हिजो जे थियो त्यही आछ, तर हिजो एउटा डिरेक्सन थियो यसको सुरुवातमै अथवा चाहिँ अन्तिममा यसरी जान्छ है भनेर एउटा त्यसको टोटल मार्ग चित्र पनि राख्ने गरिन्थ्यो।
हजुर।
त्यो मार्ग चित्र पनि छैन यसमा त,
ए, डकुमेन्टेसनमा पनि खासै दखल त देखिएन क्या,
दखल छैन, त्यो दखल त छैन त्यो।
फ्ल्याट छ,
ट्याक्क कन्टेन्टमा मूल चाहिँ जुन चाहिँ गर्ने कुराहरू भनेको छ, गर्ने कुराहरूमा चाहिँ ट्याक्क प्रवेश गरेको छ। अधिकांश के के अब नयाँ चाहिँ के पनि छैन भन्ने कुरो चाहिँ अब त्यसमा नयाँ डिजिटलाइजेसनको पाटोलाई अलिकता बढी जोड दिए देखिन्छ, अलिकता जोड दिए जस्तो देखिन्छ।
जोड दिएको छ
अब त्योभन्दा बाहेक अरू कुरा त हिजो जे थियो कतिपय त वर्ड पनि त्यही छ। मैले यसो हेरेँ, हिजोकोमा 106 नम्बरको बुँदा र अहिलेको 69 नम्बरको बुँदाको चाहिँ के रहेछ त भन्दाखेरि त उही रहेछ क्या।
जस्तो
जस्तो चाहिँ यहाँ 69 नम्बरमा के लेखेको छ भन्दा
होइन, इतिहासलाई सम्मान गरेको पनि हुनसक्छ नि विज्ञतालाई।
अब त्यो त त्यो हो नि त, राम्रो छ। यो मध्य पहाडी लोकमार्ग आसपासका नयाँ सहरलाई पहिचानयुक्त सहरका रूपमा विकास गर्दै जग्गा विकास पूर्वाधार र स्थानीय आर्थिक सम्भावना जोडिनेछ भने त्यो पनि त्यति ऊ अघिल्लो पनि त्यही रहेछ। त्यस्तै धेरै ठाउँमा छन्, धेरै ठाउँमा छन्। र कतिपय कुराहरू चाहिँ फेरि दोहोरिएको पनि देख्छु मैले, डुप्लिकेसन पनि छ, माथि पनि छ, तल पनि छ।
डुप्लिकेसन छ।
खास गरी डिजिटलाइजेसनका कुराहरू चाहिँ धेरै ठाउँमा दोहोरिया देख्छु मैले।
अब के के बुँदा चाहिँ सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरिनेछ, यो त नयाँ कुरा हो।
त्यही डिजिटल होइन, त्यो नयाँ कुरा चाहिँ होइन, किनभने हिजो डिजिटल नेपालका कुरा त हिजो पनि त ल्याएको हो नि त।
हजुर हजुर,
8वटा के क्षेत्र, त्यसपछि त्यसका 80वटा क्षेत्र चाहिँ सहयोगी क्षेत्र भनेर हिजो चाहिँ रूपान्तरणकारी आयोजनाको रूपमा 15 योजना ल्याएको छ डिजिटल नेपालको कुरा। यी चाहिँ यहाँ एक्जिक्युसन पनि थियो क्रमशः, तर अब जुन हिसाबले चाहिँ त्यसलाई चाहिँ जानुपर्ने त्यो हिसाबले जान चाहिँ सकेका थिएन।
एक्जिक्युसन थिएन, एक्जिक्युसन।
त्यति बेर पनि त्यो मैले चाहिँ म आफू व्यक्तिगत रूपमा व्यक्तिगत कुरा गर्न खोजेको होइन, यो सूचना प्रविधिलाई उद्योगको रूपमा विकास गरेर लिएर जानुपर्छ भन्ने खालको चाहिँ त्यति बेर मैले पनि भनेको थिएँ। तर त्यहाँ त्यो डिजिटल नेपालमा चाहिँ त्यसलाई शासनको रूपान्तरणको जुन कुरो छ, अहिले शासनको रूपान्तरण डिजिटलाइजेसन गर्ने भन्ने छ, त्यो सबै त्यसैमा छ।
हजुर, ए यस मार्गचित्र चाहिँ त्यहाँ थियो, कार्यान्वयन थिएन भने मार्गचित्र थियो।
डिजिटल उद्योग चाहिँ विकास गरेर मार्गचित्र त्यहाँ थियो,
अब कार्यान्वयनको चरणमा उहाँहरूले लानु
अनि कार्यान्वयन पनि नभए होइन, अब डिजिटलाइजेसन धेरै कुराहरू त भइ पनि सकेको छ, तर जुन स्पिडमा हामीले गर्नु पर्थ्यो त्यो अब विविध कारण होला त्यसको। अब यो त यो नयाँ सरकार जसले त्यसैलाई मूल थिम बनाएको छ, त्यसले कसरी कार्यान्वयन गर्छ, कसरी कार्यान्वयन गर्छ त्यसबाट थाहा हुन्छ होइन।
हो, फेरि अहिलेको पुस्ता त्यसमा अभ्यस्त पनि छ, उहाँहरूले त्यसलाई त
तर चाहिँ अब कार्यान्वयनमा थियो नभए होइन, तर जुन जोडका साथ त्यसलाई लाउनुपर्छ त्यो चाहिँ नसकेको जस्तो लाग्छ मलाई,
सारमा चाहिँ तपाईँले बालेन शाहलाई त्यो नीति कार्यक्रममा पनि देखिएन।
देखिएन।
ठुलो कन्ट्राडिक्सन, झलक झुलुक।
झलक झुलुक कता कता उही त्यो संसदमा हिजो देखाए जस्तै गरी झलक झुलुक देखिन्छ त, कतै कतै यही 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 तपाईँले यही डिजिटलाइजेसनमा देखिन्छ अलिकता
ए, नीति कार्यक्रममा त्यो झलक झुलुक भनेको के केमा देखिन्छ? डिजिटल। ए, यो कसले तयार गरेछ त?
है। तयार त हाम्रो सबै ब्युरोक्रेसीले गर्छ,
भनेपछि त्यसले हामी स्मार्ट भन्ने शासकलाई पनि ओझेल पारिदियो, पारो।
पार्छ त्यो त त्यो मुख्य सचिवको नेतृत्वमा तयार हुन्छ, बन्छ यो।
हजुर,
अब चाहिँ प्रधानमन्त्रीलाई थाहा हुन्छ, कहिलेकाहीँ त अर्थमन्त्रीलाई पनि थाहा नहुने, हाम्रो त्यही अनुसार भए हो भनेदेखि होइन, पहिलेको चाहिँ अनुभव अब यसो त्यही हो जस्तो लाग्छ मलाई।
करिब त्यही नै देखियो,
ब्युरोक्रेसीले तयार गर्छ, ब्युरोक्रेसीले आफ्नो चाहिँ अब चाहिँ जुन जुन ढर्रा छ हिजो अस्तिदेखिको, एकजना चाहिँ सचिवले उहिले भन्दै हुनुहुन्थ्यो क्या, अब हामी कहाँ त पार्टी सरकार परिवर्तन भइरहने, अनि उहाँले चाहिँ अब कुन चाहिँको सरकार आउँछ त्यही अनुसार लेख्नलाई हामीले तयार गरेर राखेका छौँ भन्नुहुन्थ्यो।
टेम्प्लेट छ।
टेम्प्लेट छ, त्यसका खास खास शब्दावलीहरू हुन्छन्, ती शब्दावलीहरू ट्याक्क प्रयोग गरिदिएपछि अनि त्यसको भइहाल्छ त्यो।
जस्तो अब अर्को चाहिँ प्रमुख बाली लगाउनु अघि नै न्यूनतम समर्थन मूल्य तोक्ने, यो चाहिँ उल्टो हुन्थ्यो विगतमा। बाली उत्पादन भइसकेपछि समर्थन मूल्य तोकिन्थ्यो, यसपालि चाहिँ
अब समर्थन मूल्य तोक्ने भन्ने कुरोले त्यति धेरै भूमिका खेल्छ जस्तो लाग्दैन मलाई।
तर उत्पादनमा जोड देला नि मान्छेलाई अलिकति आफ्नो, अनि त्यो त सरकारले ग्यारेन्टी गर्ला,
अब होइन, बजारले किनिदिए त हो नि, अनि कि सरकारले लिइदिनु पर्यो नि, सरकारले लिने त भनेको छैन नि। अब सरकारले लिइदिने
बजेटमा संशोधन गर्नु होला कि, बजेटमा संशोधन गर्नु होला नि।
त्यो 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 धेरै कोणबाट विचार गरेर सरकार चाहिँ अहिलेसम्म चाहिँ सरकारले यो किन्ने
होइन, त्यो चाहिँ उत्पादन भएपछि समर्थन मूल्य तोकिने र उत्पादन अघि तोकिनु सुल्टो बाटो समाएको हो कि?
ठिक छ, ठिक छ, त्यो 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 चाहिँ अगाडि नै सुल्टो बाटो त अब के उल्टै बाटो त भन्न मिल्दैन यसलाई होइन। अब तर त्यो चाहिँ अगाडि चाहिँ तोके तापनि त्यो बजारको ग्यारेन्टी, मैले उत्पादन गरेको सामान चाहिँ बजारमा बिक्री हुन्छ भन्ने ग्यारेन्टी नभएसम्म यसले अर्थ राख्दैन।
यसले अर्थ राख्दैन।
अब त्यो न्यूनतम मूल्य
सरकार आफैले किन्न सक्ने उसको स्ट्रेन्थ छ, त्यो पनि छैन।
छैन नि, त्यो पैसा पनि छैन, स्रोत पनि छैन मेरो जानकारीमा। हुन त अहिले लोन सोन अलिअलि धेरै ल्यायो भने अलिक के छ थाहा छैन मलाई है सबै कुरो, तर मेरो अध्ययनमा हिजोको चाहिँ अनुभव हेर्दाखेरि सरकारसँग स्टोरेज क्यापासिटी पनि छैन।
हजुर, हो
किनेपछि त स्टोरेज चाहियो नि त, स्टोरेज क्यापासिटी बढाउनु पर्ने आवश्यकता छ।
हो।
बरु त्यो चाहिँ राखेको भए त्यो एउटा नयाँ चाहिँ अब चाहिँ भइरहेछ, चाहिँ भएकैको हालबिहाल भएको छ।
होइन, भके चिसान केन्द्रको पनि हाल बिहाल भएको विषय आइरहेको छ।
कतिपय चिसान केन्द्रहरू चाहिँ अधुरा भएर बसेका छन् अहिले, तिनलाई पुरा गर्नुपर्ने आवश्यकता छ।
हो,
अथवा चाहिँ त्यो स्टोर गर्ने उहिले चाहिँ पञ्चायतकालमा धर्मभकारी भन्ने थियो क्या उति बेला। धर्मकारी भनेर चाहिँ यसै गरी केही केही उठाएर लगेर अनिकाल पऱ्यो भनेदेखि चाहिँ जम्मा गर्ने भन्ने चाहिँ प्रणाली थियो। त्यस्तो खालको प्रणाली अब केही न केही त हामीले पनि विकास गर्नुपर्ने, खाद्य सुरक्षाका कुराहरू पनि छन्, त्यसकै लागि पनि त्यहाँ ध्यान दिनुपर्ने आवश्यकता छ।
हजुर
राज्यले सक्दा किन्दा राम्रै हुन्छ होइन, तर त्यो किन्ने कुरो यहाँ उल्लेख भएको छैन।
हजुर, ओके। तर यहाँ उहाँहरूले गर्न खोजेको देखिन्छ, कृषि उपज खरिद गर्ने निजी कम्पनी र सहकारीलाई सहुलियत दिने भन्नुको अर्थ त त्यहाँनिर गभर्मेन्ट इन्भल्भ हो नि, सहुलियत दिने पाटोबाट छिरेको छ।
सहुलियत कति दिने भन्ने कुरो ले भर पर्छ नि त।
त्यो त टुङ्गेला, तर त्यहाँनिर इन्डोर गर्न खोजेको देखियो।
अब चाहिँ त्यो इन्डियासितको अब हाम्रो चाहिँ जुन ओपन बोर्डर आदि छ त्यसले गर्दाखेरि अब हाम्रो कम्पिटिटिभ नै अत्यन्त कमजोर छ।
तर उहाँहरूले त्यो गर्न खोजेको देखियो, समर्थन मूल्य पहिले कायम भयो र सहुलियत दिएर किनिदिने कुराको ग्यारेन्टी गर्न खोजेको देखियो नि।
अब गरे राम्रै हुन्छ, ल ठिकै छ, केही छैन त्यसलाई।
अर्को चाहिँ यो कृषि अनुदान र भुक्तानी सिधै किसानको खातामै जाने रे, बिचौलियाले खाइदिने पद्धति हट्ने भयो।
अब यो कृषि होइन, बिचौलाले त्यति धेरै खा जस्तो लाग्दैन। हाम्रो समस्या भने चाहिँ के हो भनेदेखि चाहिँ अब नक्कली कम्पनीहरू खडा गर्ने, अनि त्यसपछि चाहिँ तिनले चाहिँ अनुदान लिने, नक्कली संस्थाले अनुदान लिने, अनि त्यसपछि त्यो अनुदान सञ्जाल चल्ने, अनि अनुदान सिद्धिएपछि फेरि त्यो बन्द हुने, त्यस्तो खालको समस्या हो। अब यो सोझै मैले पनि हेरेँ, अब सोझै किसानको खातामा जाने भन्ने कुरो, तर के का आधारमा त्यो चाहिँ हिसाब किताब हुन्छ त?
त्यो त कार्यविधि बन्ला,
कार्यविधि मात्रै पनि त्यो कार्यविधि बन्दाखेरि पनि त्यो मापदण्ड त केही न केही त हुनुपर्ला नि त।
त्यो क्राइटेरिया बनाउनु होला नि त्यो कार्यविधिमा।
बनायो ठिक छ, तर त्यो चाहिँ त्यो त्यति धेरै सजिलो चाहिँ छैन।
उहाँले ल्याएका केही नयाँ जस्तो लागेको कुरा मात्रै मैले तपाईँलाई उठाएको छु है,
ठिक छ ठिक छ ठिक छ ठिक छ।
अरू त तपाईँले अघि धेरै चिज भन्नुभएको छ, म त्यहाँ छिर्न सकिनँ। माध्यमिक तहको शिक्षा निशुल्क र अनिवार्य बनाउन सुनिश्चित गरिने, यो भन्नुको अर्थ निजी लगानीका शिक्षा अब नहुने बाटोतिर हुन त त्यो त्यति बेलाको नेकपाको सरकारले 74 र 75मा आयोग नै बनाएको थियो र त्यसले 85-86 सम्मको एउटा समय दिएको थियो, त्यही भएर त्यतातिर जाने बाटो यसले अवलम्बन गर्दैछ कि।
त्यो त त्यो भनेको छैन, त्यो भनेको छैन, होइन, त्यसले अवलम्बन गरेन। मैले नि हेरेँ त्यो कुरो पनि,
हजुर, यो के हो त?
यतिसम्म नियमनसम्म निजी विद्यालयलाई नियमनसम्म गर्ने भन्ने पनि छैन यसमा त। संविधानले भनेको छ नियमन गर्ने भनेर, त्यो कुरो पनि छैन।
यो के हो त शिक्षा निशुल्क र अनिवार्य?
होइन, शिक्षा निःशुल्क अनिवार्य त त्यो सबै त जुन वर्ष हेर्नुभयो नि तपाईँले त्यही भेट्नुहुन्छ नि।
तर त्यो त छैन, सबै मान्छेले निशुल्क र अनिवार्य शिक्षा छ त अहिलेसम्म माध्यमिक तहको व्यवहारमा छ त भनेको
सिद्धान्तमा छ, सिद्धान्तमा छ, व्यवहारमा छ, व्यवहारमा छैन, व्यवहारमा छैन। तल सार्वजनिक विद्यालयले पनि केही न केही लिन्छ, केही न केही, त्यो चाहिँ धेरै होइन, होइन, केही न केही, केही न्यूनतम, केही न केही, अब केही न केही लिन्छ।
होइन। न्यूनतम स्तर अनुसार अहिले भर्नाको समय छ, भर्ना शुल्क नभनेर अर्थकै नाममा पनि फी तिरेका छन्।
अब त्यसको फेरि समस्या छन्, उनीहरूलाई तपाईँले राज्यले दिने पैसा चाहिँ नदिने होइन, अथवा चाहिँ तलब मात्रै पुग्ने, तलब पनि त्यहाँ चाहिँ त्यो सबै शिक्षकलाई तलब दिन पनि नपुग्ने, त्यस्तो खालको चाहिँ एकदम कसिएको बजेट दिएको हुन्छ। अनि त्यो कसिएको बजेटबाट अरू शैक्षिक चाहिँ अतिरिक्त क्रियाकलापहरू गर्न चाह्यो चाहिँ स्कुलले भनेदेखि त केही न केही स्रोत त उनीहरूले लिनै पर्ने त्यो बाध्यता मैले सुनेको छु। शिक्षकहरूले चाहिँ भनी गरेको मैले त्यो सुनेको छु। किन चाहिँ यो केही लिएको भनेर सार्वजनिक विद्यालयकाहरूले। अब निजीतिर त यसले त्यो प्रवेशै गरेको छैन, निजीलाई यसले चाहिँ त्यो
अब शिक्षाकै कुरा गर्दा उहाँले 10,000 सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट र डिजिटल सामग्री पुर्याउने पनि भन्नुभयो।
पहिले सबैलाई पुर्याउने भन्ने थियो, अहिले चाहिँ 10,000 भनेर, अहिले 10,000 भनेर।
उहाँले 10,000 भन्नुभयो, उहाँले सक्ने अनुसारको कुरा गरे होला।
अब खै अब त्यो त हेरौँ अब त्यहीँ।
विद्यालय तहदेखि नै एआई र अत्याधुनिक प्रविधि पढाइने,
ठिक छ। यो अब एआई नयाँ कुरा भयो, यो हामी कहाँ मात्रै होइन, यो चाहिँ संसारभरि नै एआई चाहिँ भर्खर भर्खर आएको हो। चिनियाहरूले पनि भर्खर, मैले एउटा चाहिँ युट्युब हेर्दै थिएँ, इन्डियनहरूले चाहिँ गरेको, चिनियाहरूले चाहिँ आफ्नो पाठ्यक्रममा भर्खरै यो साल परिवर्तन गरेर एआईलाई चाहिँ पाठ्यक्रममा राख्ने भनेर गरे अरे चिनियाहरूले। भने भारतले पनि अझसम्म त्यो गरिसकेका छैन। अब हामीले यो नयाँ प्रविधि आयो, नयाँ प्रविधिमा नयाँ कुरा यो बजेटमा आएको यो राम्रै कुरो हो।
यसले राम्रै गर्छ,
यो अर्को सरकार भए भए पनि यो आउँथ्यो जस्तो लाग्छ मलाई।
गर्थ्यो, यो नराम्रो छैन।
नराम्रो छैन यो।
उत्कृष्ट शिक्षक प्रोत्साहन कार्यक्रम ल्याउने र योग्यतामा आधारित नियुक्ति, विगतमा चाहिँ अब झोले झोले भनिन्थ्यो नि, त्यस्तो नहुने भयो।
बेकार यो झोले त चाहिँ बेकारको यो ट्याग लगाइदिएको हो होइन। तपाईँले चाहिँ यहाँ होइन ब्रान्ड
त्यो ब्रान्ड पनि तपाईँको पार्टीले बढी गरेको छ। म झोले हुँ, राष्ट्रियताको झोला बोक्दा झोला हुन्छु भने झोले भनेर।
त्यो कुरो, अब त्यो कुरो चाहिँ अब झोले भन्ने कुरो जुन छ नि, यो तपाईँहरू यो नयाँ पुस्ताले झोले चाहिँ जुन बुझाइ छ त्यो एकदमै गलत भाष्य चाहिँ बुझिराखेको छ। हिजो जुन बेलामा पञ्चायती व्यवस्था, निरङ्कुश पञ्चायती व्यवस्था फाल्नको लागि जो मान्छे भूमिगत भएर हिँडेको थियो, जीवन उत्सर्ग गरेर हिँडेको थियो, ती मान्छेहरूसँग साथमा एउटा झोला मात्रै हुन्थ्यो। झोलामा टुथपेस्ट, ब्रस लगायतका कतिपय विषयहरू हुन्थ्यो, आफ्नो लगाउने अनिवार्य जुन लुगाहरू हुन्थ्यो त्यही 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 लिएर त्यो झोला लिएर हिँड्थे। त्यस कारणले यसलाई चाहिँ झोले भनेर भनिएको हो। तर अब अहिले चाहिँ कसैको झोला बोकेर हिँड्ने चाहिँ भन्ने जस्तो गरी यसलाई अर्थ लगाइएको छ। यो अत्यन्त गलत भाष्य चाहिँ भएको छ। अब हिजो गरेका कुराको सन्दर्भमा त चाहिँ म धन्यवाद पनि दिन्छु त्यसका सन्दर्भमा। रविजीले आफ्नो अस्तिको प्रशिक्षण कार्यक्रममा उहाँले चाहिँ त्यसको चाहिँ केही न केही त्यसको हिस्सा, थोरै हिस्सा भए पनि व्याख्या गर्नुभएको छ, आफ्नोलाई हिजोको इतिहास यस्तो है भनेर केही सम्झाउन खोज्नु भएको छ। त्यही सन्दर्भमा यो झोले हो, तर चाहिँ यो नयाँ पुस्ताले यसलाई चाहिँ विकृत बनाइदिएर झोले भने चाहिँ पिछलग्गु भन्ने चाहिँ अर्थ लगायो। यो झोले भने पिछलग्गु होइन,
तर हो त्यस्तो चाहिँ अब क्रमभङ्गता गर्ने रे कर्मचारीमा त उहाँहरूले गरिसक्नुभयो, अब शिक्षकमा पनि नीति कार्यक्रममा आयो नि।
होइन, हिजो पनि योग्यता अनुसार थियो। त्यो समयमा चाहिँ त्यहाँको मेरो जानकारीमा भए अनुसार चाहिँ कतिपय अतिरिक्त शिक्षकहरू छन्, कतिपय राहत शिक्षकहरू छन्। अब त्यहाँ शिक्षकहरूलाई एउटा चिज मैले चाहिँ शिक्षकमा एकदम लगानी बढाउने, शिक्षकहरूलाई तलब चाहिँ उत्कृष्ट दिने भनेर उहाँहरू घोषणापत्रमा लेखेको छ। यहाँ त छैन त्यो चिज,
भन्नुको अर्थ तपाईँ रासोपा पनि देख्नुहुन्न यो नीति कार्यक्रममा कि बालेन मात्रै देख्नुहुन्न?
छैन त, छैन त, छैन त, छैन त, देखिन्न।
रासोपा पनि देखिन्न।
यो त मैले त उहाँहरूलाई त एउटै होइन, मैले त एउटै सम्झेको छु नि त, त्यहाँ त एउटै सम्झेको।
होइन, अघि त बालेन देखिएन भन्नुभयो, अहिले रासोपा। ए त्यो त अलग अलग गर्नु पर्यो।
अनि तिनी त्यसको प्रतिनिधिको हिसाबले अलग गरेर मिल्दैन, अलग गरेर मिल्दैन। उहाँको व्यक्तिगत जुन चाहिँ व्यवहारको कुरा अलग गरेर मिल्ला, तर नीति त अलग गरेर मिल्दैन नि त, किनभने त्यही पार्टीको प्रतिनिधित्व गरेर प्रधानमन्त्री
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ यो नीति कार्यक्रम विरोधाभासपूर्ण छ, यसमा बालेन शाह, रवि वा रासोपा देखिन्न।
देखिँदैन। अति काम छ ठाउँमा कहीँ कहीँ यसो झालु कुरा अहिले अलि गरी बालेनजी पनि देखिनुहुन्छ, अलिअलि त चाहिँ अब केही त देखिने पनि भयो, अलिअलि देखिन्छ।
रवि रासोपा पनि देखिन्छ। अब उहाँहरूले ल्याएको एउटा नयाँ खालको कुरा चाहिँ यो तीर्थ कूटनीतिको कुरा, तीर्थाटनको र आध्यात्मिक पर्यटन प्रवर्धनको विषय, यो नयाँ लाग्दैन?
अब आध्यात्मिक पर्यटन हिजो थियो, हेर्नुहोस् त्यो नाम चाहिँ नयाँ हो, तर त्यो चाहिँ हामीले तपाईँले 15औँ योजना पढ्नुहोस् त, 15औँ योजनामा चाहिँ कतिपय कुराहरू चाहिँ होइन धार्मिक पर्यटन आखिर त्यही त हो नि, आध्यात्मिक पर्यटन धार्मिक पर्यटन भनेर जम्मै त्यही त हो नि।
होइन, धार्मिक पर्यटन थियो होला।
नाम नयाँ हुनसक्छ तर चाहिँ त्यो विषय कुनै नयाँ नौलो होइन। जम्मै चाहिँ लुम्बिनी चाहिँ त्यो के चाहिँ सर्किट बनाउने, अर्को पशुपति सर्किट बनाउने, के हिजोदेखि छँदैछ त यी चिजहरू।
हो, स्वदेशमै बसेर विदेशबाट पनि काम गर्न रिमोट वर्कको विषय।
अनि त्यो त डिजिटल चाहिँ उद्योग बढाउने कुरा भयो। यो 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 चिज चाहिँ अब नयाँ विकास भएको यो क्षेत्र हो।
हजुर,
अघि पनि मैले भनिसकेँ यसका सन्दर्भमा।
हो, नेपाल होमस्टे ब्रान्डिङ 5000लाई उहाँहरूले थप्नुभयो सिधा किटेर, यो त पहिलेदेखि छ।
अब अब होमस्टे त्यो 5000 किटेर के कुरा चाहिँ हो नि भाइ, होइन। अब होमस्टेका कुराहरू हिजै आएका हुन्। अब होमस्टेमा बस्ने मान्छे चाहिँ ल्याउन सक्नुभयो भनेदेखि त्यो चाहिँ ठुलो हुन्छ
स्किल पासपोर्टको विषय छ नि, विदेशबाट आउने हाम्रा स्वदेशी युवाका लागि
भनेको बुझेन मैले।
उहाँहरूले वैदेशिक रोजगारबाट फर्केका युवाका लागि स्किल पासपोर्टको व्यवस्था गर्ने भन्नुभएको छ।
यो
स्किल मेन पावरको रूपमा दर्ज दिन उहाँहरूले त्यो परिचय कार्ड जस्तो दिने।
परिचय कार्ड दिने भन्दा पनि त्यस उनीहरूलाई पहिलेको चाहिँ अब नीति तथा कार्यक्रममा विदेशबाट फर्किएकालाई पुँजी प्रविधिका कुराहरू चाहिँ विभिन्न सहुलियतहरू दिने, उहाँहरूले चाहिँ स्टार्टअप काम गर्न चाहनुहुन्छ भन्ने थियो।
अथवा सर्टिफाइड गर्ने उहाँहरूले।
अब अहिले चाहिँ त्यही पासपोर्ट कि दिने भन्ने
यो कमाउँदै सिक्दै अवधारणा त तपाईँहरूले अघिल्लोपटक पनि आएको थियो, त्यो कति कार्यान्वयनमा गयो एउटा कुरा भयो।
अघिल्लोपल्ट अगाडि आएकै छ।
वैदेशिक रोजगारीका लागि जानेका लागि छुट्टै लेबर डेस्क र सेवा प्रवाह गरिने, यसमा नि काठमाडौँ तराई मधेस द्रुत मार्ग शीघ्र सम्पन्न गरिने, यो प्रत्येकले भन्छन्।
यो त उति बेरै अब राष्ट्रिय गौरवका आयोजनाभित्र परेको छ यो हो होइन। यो छिटोभन्दा अब छिटो छिटो सम्पन्न गर्नुपर्ने छ।
प्रधान सेनापति गरेर रुख काट्न नसकेको विषय बिलाउन गरेको सम्म आयो।
त्यही भएर हिजै सेनालाई दिएको हो यो, त्यो सेनाबाट छिटो हुन्छ कि भनेर कतिले आलोचना पनि सेनालाई ठेकदार बनाइछ भनेर पनि भने।
हजुर
अब यसका चाहिँ कुरा छन्। यो त एकदम चाहिँ बरु यसमा के भने यो मात्रै होइन, यो एउटा महत्त्वपूर्ण परियोजना चाहिँ हो नेपालको, खास गरी चाहिँ रूपान्तरणको लागि राजधानी र नेपालको इकोनोमीलाई टोटल रूपान्तरण गर्न केही न केही यसले सहयोग चाहिँ गर्छ होइन।
हजुर हजुर।
त्यो यो महत्त्वपूर्ण हो। तर यति मात्रै होइन, राष्ट्रिय गौरवका अरू आयोजनाहरूका सन्दर्भमा कहीँ पनि उल्लेखै गरेका छैन। राष्ट्रिय गौरवका आयोजना भन्ने वर्ड पनि छैन त्यहाँ।
छैन छैन। हुलाकी राजमार्ग र पुष्पलाल मध्यपहाडी राजमार्गको स्तरोन्नति गरिने, विगतमा ट्र्याक बन्यो, अहिले स्तरोन्नति अपग्रेड।
त्यो स्तरोन्नति भन्दा पनि चाहिँ त्यहाँ त गर्नुपर्ने चिजहरू अरू छ।
के चाहिँ
गर्नुपर्ने कुराहरू के छ भनेदेखि अहिलेसम्म त्यो जोडिएकै छैन,
हो,
अहिलेसम्म जोडिएकै छैन होइन, कम्प्लिट भएको छैन।
कम्प्लिट भएको छैन।
कतिपय ठाउँमा पुल बनेको छैन। जस्तो चाहिँ हुलाकी राजमार्गको मेरो जानकारीमा भएसम्म हो नि त, अब यो अलिक पुरानो पनि भयो, 1-2 वर्ष भयो, 2-3 वर्ष, त्यो बागमती नदीमा पुल बनेको छैन। अब त्यसले गर्दाखेरि चाहिँ हुलाकी राजमार्गमा यात्रा गर्न सकिँदैन। त्यस्तै गरी उहाँ दाङ साइडमा चाहिँ दक्षिणपट्टि त्यसको चाहिँ दक्षिणी बेल्टमा जुन सडक बन्नुपर्ने हो त्यो सडक बनेको छैन। त्यसले गर्दा त्यो हुलाकी राजमार्ग चाहिँ मेची महाकाली चाहिँ हुन सकेको छैन। त्यसका समस्याहरू छन्। झापाकै पनि, झापाको 5 नम्बरमै उहाँ केपी ओलीलाई आलोचना गर्ने सन्दर्भमा एउटा पुल पनि सम्पन्न भएको छैन तीको भनेर चाहिँ मैले कतै देख्दै थिएँ सामाजिक सञ्जालमा। भनेपछि यो चाहिँ
त्यो त उद्घाटन गर्नुभयो क्यारे रतुवाको उहाँले पछिल्लो समय।
त्यो चाहिँ धेरै ठाउँमा त्यस्तो खालको त्यो कनेक्टिभिटीको प्रब्लम छ।
हो
मध्य पहाडी लोकमार्गकै पनि कतिपय ठाउँमा त्यस्ता खालका समस्याहरू छन्।
हो त्यो
म धादिङको मान्छे, धादिङमै चाहिँ त्यो पुष्पलाल हाइवेको कुराहरू अड्किएर बसेको छ, स्थिति छ।
हो
त्यहाँ बुढी गण्डकीले रोकेर राखेको छ।
हो
अब बुढी गण्डकी निर्णय नभएसम्म त्यो हाइवेको काम चाहिँ अगाडि बढेको छैन। नुवाकोटसम्म ठिक छ, त्यो उतापट्टि गोर्खामा ठिक छ, लगभग चाहिँ 20-25 किलोमिटर कति होला चाहिँ त्यो 20-25 किलोमिटर त्यो अड्किएको कारणले गर्दा चाहिँ त्यो धादिङको रूपान्तरणमै त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने
बिचमा चाहिँ भनेपछि तपाईँको सुझाव चाहिँ अपुरोलाई पुरा गर्नु पर्थ्यो बरु, न कि स्तरोन्नति गर्ने।
होइन। स्तरोन्नति पनि त्यसलाई अन्यथा भन्न मिल्दैन, स्तरोन्नति पनि ठिकै छ, तर त्यो चिजमा चाहिँ त्यो ध्यान गएको अथवा चाहिँ त्यो जानकारी भएको देखिएन, त्यो जानकारी छैन लोकलाई।
सार्वजनिक यातायातमा बस ऱ्यापिड ट्रान्जिटको सुरुवात गरिने, मैले नि क्लियर बुझिनँ, तर के हो यो?
अब खोइ के हो यो त मैले पनि बुझेको छैन।
जे होस् उहाँले नयाँ केही टेक्निकली काठमाडौँ केरुङ काठमाडौँ र रक्सोल काठमाडौँ रेलमार्गको अध्ययन अगाडि, यो पुरानै।
होइन, वर्डहरू हरेक नीति कारण यो त पुरानै कुरा हो। जसले हिजो सुरुवात गर्यो तिनका नाम छैनन्, तिनका कुरा छैनन्। चाहिँ हिजो सुरु गरिएका यी आयोजना भन्ने भए उहाँलाई हामीले धन्यवाद दिन्थ्यौँ।
सबै नयाँ निर्माणमा भूकम्प प्रतिरोधी त नयाँ कुरा हो, अग्नि सुरक्षा मापदण्ड अनिवार्य,
यो पनि नयाँ कुरा होइन। यो
यो चाहिँ ठिक छ। अब क्रमभङ्गता हुने गरेका केही चिजहरू जस्तो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई अभियानकै रूपमा उहाँहरूले अगाडि बढाउने, अब यसलाई क्याम्पेन गर्ने भन्नुभएको छ।
अब भ्रष्टाचार चाहिँ विरुद्धको शून्य सहनशीलता भने पहिला त भ्रष्टाचार परिभाषित हुनु पऱ्यो।
क्याम्पेनिङ त थिएन हामी कहाँ,
के हो उहाँहरूको चाहिँ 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 उसमा
अनि त्यो त ऐन कानुनले जे भनेको छ त्यही त होला।
ऐन कानुनले त्यही भनेको छ हो भनेदेखि त चाहिँ तपाईँ अख्तियार दुरुपयोगको चाहिँ हेर्नुहोस् त, त्यहाँ अहिले कतिपय चाहिँ उहाँहरूले गरेका कुरा पनि भ्रष्टाचारमा परिभाषित गर्न मिल्ने खालका छन्। म अहिले त्यो कुरो अहिले भन्दिनँ, अहिले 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 अहिले
त्यो भनेको के हो होइन भनिहाल्नु, अलिकति भनिदिनु न, जनतालाई चाख पनि हो, रहस्यमा छाडिदिनु भएन। जस्तो के त उहाँहरूकै कुरा नि भ्रष्टाचार।
जस्तै अस्तिका सम्पत्तिका ती स्रोतका ती स्रोत नखुलाउने कुरादेखि लिएर गएर त्यस्ता तमाम कुराहरू खोज्दै गयो भने देखिन्छ।
ए ए ओके। सार्वजनिक सेवा प्रवाहमा आमूल सुधार गरी नागरिकलाई सुशासनको अनुभूति दिने, त्यो त सुरुवात गरिसक्नुभयो।
होइन, सार्वजनिक सेवा
तपाईँहरूको सत्ता भएको बेला मालपोत, नापी, प्रशासन वा यो लाइसेन्स वा पासपोर्टमा जो झमेला जो समय लाग्थ्यो नि, तपाईँ सेवाग्राही बनेर जानुहोस्, 1.5 घन्टामा तपाईँको काम फत्ते भएर फर्किनुहुन्छ। यो नागरिकले भनिरहेछ, सेवाग्राहीले भनिरहेछ।
अब हेर्नुहोस्, कतिपय कुराहरू क्रमागत रूपमा सुधारिँदै जाने हुन्छन्।
हिजो एक हप्ता 10 दिन 15 दिन एक महिना लाग्ने थियो पासपोर्ट लिनलाई, पछिल्लो चरणमा म आफै चाहिँ पासपोर्ट रिन्यू गर्न जाँदाखेरि 3 घन्टा जतिमा चाहिँ भएको थियो। त्यो सोर्स नलगाइकन पनि 3 घन्टा जतिमा भएको थियो, अहिले 1 घन्टा जति त्यो यो भएकोमा त धन्यवादै छ, फेरि यसमा अन्यथा भन्ने कुरा होइन।
होइन, मालपोत नापी नागरिकता
तर मालपोत त हिजो अनलाइन जम्मै सिस्टम चाहिँ हिजो विकास नगरिदिएको भए अहिले चाहिँ यहाँ उहाँहरूले गर्न सक्नुहुन्थ्यो। यो त क्रमशः हुने कुरा हुन्थ्यो। यो हो, हिजो अनलाइन सिस्टम त हिजै विकास भयो नि। मालपोतको चाहिँ युनिफाइड होइन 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 युनिफाइड लगत आउने चाहिँ सिस्टम त हिजै विकास भयो नि।
होइन, त्यही जनशक्तिलाई उहाँहरूले व्यवस्थापन गरेर गर्दै हुनुहुन्छ भनेपछि
त्यसकै आधारमा नै अहिले उहाँहरूले चाहिँ यो कुराहरू गर्न सक्नुहुन्छ।
धारा खोल्ने बेला मात्रै पुग्नुभयो उहाँहरू।
अब त्यही हो कुराहरू। यो अब भन्ने जस पाउनलाई उहाँहरूलाई चाहिँ त्यो ठिक समय भयो। हुन त नयाँ सरकार आउँदा उहाँहरू भोलि जाँदाखेरि अर्को आउँदाखेरि
हो नि त। अब सुरुङ मार्ग पनि तपाईँको ठिक समयमा उहाँहरूकै पालामा हुने भयो, फास्ट्याग उहाँहरूकै पालामा सकिने भयो।
हुने भयो। अब त्यो त देख्नु भएन, धन्न सुरुङ मार्ग हामीले बनाउनेछौँ भनेर त देख्नु भएन।
भनेपछि कति चिज क्रमागत रूपमा विगतदेखि भएको छ।
यो त क्रमागत रूपमा आइराखेका कुरा हो। डिजिटलाइजेसन त हिजोदेखि, मालपोतको डिजिटलाइजेसन त अहिले तपाईँ हिजोको र आजको तुलना गर्न सक्नुहुन्छ। तपाईँ त्यहाँ गएर तपाईँले आफ्नो जग्गा कसो हो के हो भनेर घरैमा बसेर हेर्नु सक्ने अहिलेका सिस्टम भने
भनेपछि अरूले गरेको कामको पनि काम गर्ने कालो मकै खाने भालु जस्तो भयो।
होइन। अब त्यसलाई अलिकता स्पिड दिनुभयो, फेरि त्यसलाई कन्जुस्याइ नै गर्नुपर्ने कुरा पनि छैन। अलिकता चाहिँ स्पिड उहाँहरूले दिनुभयो। यो नयाँ सरकारले चाहिँ नयाँ चाहिँ जुन आउँछ त्यसले त केही न केही त नयाँ कुरा गर्नै पनि पर्छ।
आगामी दशकमा निरन्तरको औसतको 7% आर्थिक वृद्धिको उहाँहरूको लक्ष्य छ। यो कति सम्भव? जकियो।
यो सम्भव नहुने भन्ने चाहिँ कुरा होइन, सम्भव छ, तर उहाँहरू जुन हिसाबले जाँदै हुनुहुन्छ त्यो हिसाबले सम्भव छैन।
ए
यो होल अफ the नेसनलाई एउटै मुड बनाएर एकै हिसाबले अगाडि बढाएर लिएर जानुभयो, सबै पार्टीहरूलाई पनि साथमा लिने, निजी क्षेत्र साथमा लिने, सामाजिक क्षेत्रलाई साथमा लिने, अन्तर्राष्ट्रिय छिमेकी देशहरूलाई साथमा लिने र अन्तर्राष्ट्रिय सम्बन्ध जुन कुराहरू छ तिनीहरूलाई पनि अब साथमा लिएर चाहिँ एउटै उद्देश्य ल है अब हामी 7% ग्रोथ रेट, त्योभन्दा बढी नै हामीले त अझ 9% भनेका थियौँ त्यति बेर त। त्यो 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 हिजोको हिस्टोरिकल ब्याकग्राउन्डमा बनाएको हुनाले अब 7% त्यो त्यति धेरै होइन, यो सकिन्छ, नसकिने होइन नेपालका सन्दर्भमा। तर अब अहिले कन्फ्रन्टेसन सुरु भयो। हेर्नुहोस्, सरकारका तीनवटा चाहिँ निकायकै बिचमा कन्फ्रन्टेसन सुरु भयो जस्तो देखिन्छ। उहाँहरूले चाहिँ सरकारका तीन तहका बिचमा यही नीति तथा कार्यक्रममा पनि कहीँ कहीँ खास विशेष कामका सन्दर्भमा समन्वयको कुरा गर्नुभएको छ, तर यहाँ तीन तहको बिचमा समन्वय गरेर तिनटै तहलाई चाहिँ डोर्याएर लिएर जाने भन्ने कुरो यसमा चाहिँ छैन। कमसेकम 1/3 बजेट चाहिँ खर्च गर्ने निकाय र खास गरी पुँजीगत बजेट धेरै खर्च गर्ने निकायहरू त तल छ नि त। माथि त अब के चाहिँ पुँजीगत खर्च त सिद्धिन लागिसक्यो, खालि चाहिँ देश चलाउने सामान्य प्रशासन चाहिँ कुरा मात्रै चाहिँ हुने स्थिति भइसक्यो। अब त्यो तलकोलाई त्यहाँ समन्वय गर्ने कुराहरू छैन। निजी क्षेत्रलाई समन्वय गर्ने कतै कतै झलक झुलुक अलिअलि कुराहरू छ, तर निजी क्षेत्रलाई व्यवसाय मैत्री वातावरण सिर्जना गर्ने कुराहरू अरू डकुमेन्टहरूमा त उहाँहरूको मैले धेरै देखाएको थिएँ, त्यसैलाई मूल आधार बनाएर जाने भन्ने पनि देखाएको थिएँ, तर यो डकुमेन्टमा चाहिँ त्यो छैन फेरि अझै। त्यसो हुनाले 7% आर्थिक वृद्धि हासिल गर्नको लागि जुन किसिमको चाहिँ नेसन एज अ होल एउटै भएर जानुपर्ने जुन चाहिँ कुरा चाहिँ स्थिति देख्छु मैले, त्यो चिजको यसमा ल्याकिङ छ। अब बजेट कसरी आउँछ? अब उहाँ प्रधानमन्त्री होइन, त्यो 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 हामी कहाँको फेरि एउटा गजब छ चाहिँ, बजेट बनाउँदा अर्थमन्त्रीले मात्रै बनाउँछ चाहिँ, अनि चाहिँ
यो त ऐनै भयो नि बजेटको। यसपालि त फेरि प्रधानमन्त्रीले बनाएर दिने हुन्छ कि के हो भन्ने पनि चर्चा छ।
त्यस्तो भने पनि छ सामाजिक सञ्जालमा चाहिँ देखेँ मैले।
आएको छ त, वेबसाइट रेडी गरेर भएको छ उहाँले, अर्थमन्त्रीले क्युआरबाट खोजिराख्नु भएको छ।
अब त्यो अर्को दुर्भाग्य हुन्छ त्यो भयो भनेदेखि। तर चाहिँ अब बजेट कसरी आउँछ अहिले त्यो भन्नु त सकिँदैन, कतिपय कुराहरू बजेटले पनि भन्छ।
ओके, ठिक छ। अब तपाईँ ट्याक्सेसनकै पिएचडी पनि हो, के भन्नु यसले भन्दा मध्यमवर्गीय परिवारमाथिको करको बोझ घटाउने गरी कर संरचनाको पुनरावलोकन गरिने।
अब यो के हो, त्यस्तो त्यो कुरो आयकरलाई मात्रै भन्न खोजिया हो कि भन्सार अन्तशुल्क आदिलाई पनि भन्न खोजिया हो कि भ्याटलाई पनि भन्न खोजिया हो कि, यी सबै कुराहरू केही पनि भएको छैन।
मूलत उहाँहरूको चाहिँ अब मध्यम वर्गको खै त्यो अब होइन, पीडित तहरू सबभन्दा पीडित त चाहिँ समाजको समाज
अलिक मध्यम वर्गको फोकस आयो, त्यो चाहिँ सधैँ पीडित हुने वर्ग हो नि त। अनि सरकारको कार्यक्रम कि तल्लो वर्गको आउँछ कि उपल्लोको आउँछ, बिचको त सधैँभरि पीडित जस्तो।
होइन, त्यो बिचको नि आउँछ नआउने होइन, बिचकैलाई चाहिँ वर्गले पाइराखेका हुन्छन्, किनभने यो पहुँचवाला वर्ग होइन, बिच वर्ग।
अर्थात् यो के हो त, यसले के गर्न खोज्यो छोटोमा सुनौ त।
अब यसले खोइ अब चाहिँ प्रगतिशील कर प्रणालीलाई चाहिँ अवलम्बन गर्ने भन्ने हाम्रो संविधानमा निर्देशित गरेको कुरा छ, हेर्नुहोस् होइन। अब यसले पुनर्संरचना गर्ने भन्यो, पुनर्संरचना अब कसरी पुनर्संरचना गर्ने हो त्यो क्लियर बजेट मार्फत आउला, त्यस बेला मात्रै भन्न सकिन्छ, यतिले मात्रै क्या अब केही फकाउनु खोज्या होला जस्तो यसो देखिन्छ मलाई।
मध्यम वर्गलाई अलिक बेनिफिसियरी हुने गरी केही आउला,
क्या मेरो विचारमा चाहिँ आयकरको जुन छ नि एउटा लिमिट अहिले 5 लाख छ, त्यो 5 लाख छ, त्यो 5 लाख त यसै पनि बढाउनु पर्ने स्थिति भएको छ अहिले।
हो त्यसलाई अलिक बढाइदिने, त्यो 10 को वरिपरि पुर्याउला,
10 त पुर्याउँदैन, 10 पुर्यायो भने धेरै चाहिँ करको चाहिँ दायरा साँघुरो भइहाल्छ हेर्नुहोस्।
7-8 कम्तिमा पुर्याउला,
अब त्यही 7 लाखसम्म चाहिँ पुर्याउँछ कि 7 बढी 8 त्यस्तैतिर पुर्याउँछ कि भन्ने चाहिँ म ठान्दछु।
त्यही सङ्केत होला।
त्यो भएको पनि छ, किनभने चाहिँ 3 वर्षदेखि तलब चाहिँ पुनरावलोकन भएको छैन, 2-2 वर्षमा पुनरावलोकन गर्ने भनिसक्यो अरे जस्तो लाग्छ मलाई।
हजुर हो,
3 वर्षदेखि भएको छैन, यो सालमा पनि छैन कर्मचारीको तलब। यहाँ एउटा अनौठो कुरो चाहिँ ट्रेड युनियन खारेज गर्ने, पार्टीको गतिविधि लाग्यो भने तिमीहरूको जागिर चाहिँ भविष्यमा शुद्ध अयोग्य हुने गरी चाहिँ निष्कासन गर्ने चाहिँ भनेको छ। तर कर्मचारीलाई तलब बढाइदिने, उनीहरूका चाहिँ उनीहरूको जुन चाहिँ जीवन निर्वाहको लागि चाहिने जुन चाहिँ सुविधाहरू छन्, सार्क कन्ट्रीमा सबभन्दा थोरै तलब भएको नेपाल छ हेर्नुहोस्।
तर स्रोतले नभ्याउने भनेर पनि होला, खै ठिक छ।
अब खैर अब त्यो
यो समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन र ऋण असुली र बचतकर्ताको रकम फिर्ता, यो त प्रक्रिया थाल्नु भएको थियो क्यार,
अब प्रक्रिया थाल्नु भएको छ।
यसमा चाहिँ उहाँहरू पनि देखियो।
यसमा अब भेस्टेड इन्ट्रेस्टले काम गरे भनेर सबैले भन्छन्, त्यो नहोस्। अब ठुला ऋणीलाई फाइदा गर्ने अथवा चाहिँ ती ऋण पचाउनेहरूलाई चाहिँ फाइदा दिने अनि त्यसपछि चाहिँ सरकारको ढुकुटीबाट तिर्ने चाहिँ नहोस्। अब आम जनताले पाउने कुरो जसले चाहिँ बचत गरेको छ त्यो कुरालाई त अन्यथा भन्न म सक्दिनँ।
अन्तिम एक लाइन टिप्पणी यो नीति कार्यक्रमका प्रति तपाईँको के?
खै अब त्यो चाहिँ अब
एक लाइन सुन्न खोजेको टिप्पणी,
मलाई पहिल्यै भन्नुभयो।
जार्गन हुन्छ नि शब्दको, त्यस्तो टिप्पणी हुन्छ नि।
अब नयाँ नाम गरेको पुरानै चाहिँ कुराहरू आएको दस्तावेजै हो यो दस्तावेज आजको हिसाबले जम्मा दस्तावेज मूलत
जम्मा दस्तावेज, आवरण नयाँ, कन्टेन्ट पुरानै मूलत।
कन्टेन्ट पुरानो मूलत।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हामीसँग हुन्थ्यो डाक्टर पुष्प कँडेल, उहाँ प्रतिनिधि सभाको सदस्य, नेकपा एमालेका तर्फबाट राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष, एउटा अर्थविद। उहाँसँग हामीले सरकारको नीति तथा कार्यक्रमका अलिकति कन्टेन्टका कुरा र प्रधानमन्त्रीको शिष्टता र मर्यादामाथि जो प्रश्न उठेको छ र आचरण र संस्कारमाथि पनि यो पाटोलाई जोडेर उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।